नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा यो खेलाडी लागेको स्टक कसरी पत्ता लगाउने, खेलाडी लाग्यो त्यो स्टक एकदम राम्रो चाम आएको छ हैन, त्यो स्टकमा के राम्रो प्रोफिटहरू हुनेवाला छ भनेर हामीहरूले कसरी आइडेन्टिफाई गर्न सकिन्छ अथवा त्यो अनुसारको हामीले ट्रेडिङ स्ट्राटेजी मिलाउन सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। आशा छ पुरै भिडियो हेरेर साथ दिनुहुनेछ र तपाईको लागि ट्रेडिङ जर्नीमा केही सहयोग हुनेछ। सुरु गरौँ आजको भिडियो। खेलाडी लागेको स्टक कसरी चिन्ने त? मैले पोइन्ट वाइज तयार पारेको छु र पोइन्ट वाइज मैले प्रस्तुत गर्ने अनुमति माग्दछु। पहिलो नम्बरमा छ अचानक धेरै भोल्युम बढ्छ। सानो कम्पनी हो, अचानक धेरै बाइसेल हुनु। पहिले डेली 10,000 ट्रेड हुन्थ्यो भने अहिले 5 लाख ट्रेड भयो। जस्तै अब 2-4 दिन हप्ता दिन अगाडिसम्म 10,000 सेयरको ट्रेड हुन्थ्यो हैन। अब अहिले चाहिँ त्यो अचानक बढेर अब 20,000 25,000 अथवा 5 लाख भयो कि एक्कासी कि। अब 2,000 3,000 4,000 हुन्थ्यो, अहिले चाहिँ बढेर 5 लाख भयो भने लगभग यहाँ चाहिँ नि केही अब ठुलो स्मार्ट मनी अथवा हैन अब अपरेटर केही छिर्यो कि भन्ने अनुमान हामीले लाउन सकिन्छ। अचानक धेरै भोल्युम बढ्दा पनि त्यो अनुमान लाउन हामीले सकिन्छ। अनि 2 नम्बरमा छ प्राइस बिना कारण धेरै बढ्नु। कम्पनीको रिपोर्ट खास राम्रो छैन तर प्राइस लगातार बढिरहेको छ भने अपरेटर एक्टिभली हुन सक्छ भनेको छ। अब प्राइस चाहिँ नि खासै त्यसको त्यो अब कम्पनीको राम्रो त्यो प्रोफिटको ग्रोथको केही देखिया छैन हैन, त्यसको क्वार्टर रिपोर्टहरूमा एकदम सुधार पनि देखिया छैन अथवा त्यो कम्पनीको न्युजहरू पनि त्यस्तो बिग्ने केही आएन, तर अचानक प्राइस चाहिँ नि अलि बढिरहेछ भने त्यहाँ केही अपरेटरहरूले एकुमुलेसन गर्न थालेको अथवा अब प्राइस माथि पुर्याउन खोज्दैछ भनेर हामीहरूले अनुमान लाउन सक्छौँ। त्यो अनुमान लाउन सकियो भने पनि यहाँ अब ठुलो इन्भेस्टरहरूले, ठुलो अपरेटर, अब ठुलो म्युचुअल फन्डहरूले किनिरहेको छ भनेर अनुमान लाउन सकिन्छ। खेलाडीहरूले केही चलाएको छन् भनेर अनुमान पनि लाउन सकियो प्राइस बिना कारण धेरै बढ्दा पनि। यस्तै गरी 3 नम्बरमा छ एउटै ब्रोकरले धेरै बाई गर्नु। ब्रोकर एनालाइसिस हेर्दा यदि एक दुईवटा ब्रोकरले लगातार एकुमुलेसन गरिरहेका छन् वा ठुलो क्वान्टिटीमा उठाइरहेका छन् स्टक, अथवा त्यो स्टकमा खेलाडी हुनसक्छ है। अब एउटै ब्रोकर, जस्तै ब्रोकर टपमा प्राय 58, अब मेन त 58 नै रहन्छ, अब अचानक अरू अरू देखियो होइन, 58ले पनि हिजोसम्म खासै एकुमुलेसन गरेको थिएन, बाइसेल जस्तो जस्तो गरिरहेको थियो भने एक दुई दिन लगातार अलिक बढी देखाइरहेछ भने केही त्यहाँ खेलाडीहरू लागेको अथवा ठुलो केही फन्डहरू आएको भन्ने चाहिँ नि अनुमान लगाउन सकिन्छ। र त्यसरी ब्रोकरको ट्र्याक गरेर पनि हामीले आफ्नो ट्रेडिङको लागि केही एनालाइसिसहरूलाई पूर्णता दिन सक्छौँ है त। एउटै ब्रोकरले धेरै बाई गर्दा पनि त्यहाँ केही खेलाडीहरू लागेको अनुमान गर्न सकिन्छ। यस्तै गरी खेलाडीहरू लागेको थाहा पाउने अर्को छ साइडवेज पछि ब्रेकआउट हुन्छ। धेरै दिन एउटा रेन्जमा बसेको स्टक अचानक स्ट्रङ ब्रेकआउट दिन्छ भने यो एकुमुलेसन पछि मुभ सुरु भएको हुनसक्छ। अब धेरै दिन मानौँ पहिला थियो नि, तल आयो 1800 होइन, माथि गयो 2200, 1800 2200 1800 2200 1800 2200 1800 2200 थियो, तर अचानक त्यतिखेर त एउटा सिनारियो विष्णु पौडेल अर्थमन्त्री हुने भन्ने पनि भयो र त्यो पहिलेबाट एकुमुलेसन चलिरहेको थियो कि त्यहाँ सर हेर्नुहुन्छ भने त्यतिखेर एउटा बाहना मात्र खोजेको थियो, त्यसपछि सुट गयो कि माथि। त्यो भनेको साइडवेजहरूमा प्राय यो स्मार्ट मनीहरूले ठुल्ठुला फन्डहरूले बाई गरे हुन्छन् र अचानक ब्रेकआउट हुँदाखेरि हाई भोल्युमसहित ब्रेकआउट भयो भने पनि त्यहाँ खेलाडी लागेको अनुमान गर्न सकिन्छ। यस्तै गरी अर्को छ लोअर सर्किटबाट अचानक अप्पर सर्किट।
मेनुपुलेटर स्टकमा यस्तो धेरै देखिन्छ, केही दिन सेल प्रेसर आउँछ भने त्यसपछि अचानक बाइङ प्रेसर आउँछ। भनेको अब हिजो अस्तिसम्म सेलिङ भएको थियो तर आज चाहिँ नि हाई भोल्युमको चाहिँ बाइङ भयो, हिजो अस्तिभन्दा धेरै भोल्युम बढेर बाइङ भयो हैन। हिजो अस्तिसम्म लोवर लो लोवर हाई बनाएर गएको स्टक अचानक फुल भोल्युमसहित ब्रेकआउट भयो भने त्यो पनि एउटा अब ठुलो खेलाडीहरू लागेको हैन, ठुलो अब फन्डहरू आएको भनेर अनुमान हामीले यसरी लाउन सकिन्छ। अब यसरी अब स्मार्ट मनीहरू अथवा यो खेलाडीहरू लागेको भनेर हामीहरूले यी पोइन्टहरू ख्याल गरियो भने पनि यसबाट हामीहरूले एनालाइसिसलाई धेरैसम्म सुधार गर्न सक्छौँ। हस्त साथीहरू, आजको छोटो यो जानकारीमूलक भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्ते।